यो चोसोबाट चाहिँ हाम्रो घुमाएर ल्याउने ब्लक है, किनभने अस्ति त्यहाँ साहबहरूले घुमाएको राम्रो भनिरहेको छ क्या, त्यहाँ घुमाएर ल्याएर यहाँसम्म चाहिँ त्यो वाल उसमै आउँछ, त्यो यही हाइटमै आउँछ होइन, त्यो हाइटमा भन्नाले 2.5 फिटको स्टेपमा आउँछ होइन, यहाँबाट चाहिँ यहाँसम्म जान्छ क्या तपाईँको।
यो अन्दाज भित्र यहाँ।
अनि यो खाल्डोबाट चाहिँ हामी त्यसपछि मेजर खाल्डो खनिसकेपछि यहाँ चाहिँ यो लेभलमा आउँछ, यहाँबाट स्टेप स्टेप बनाएर उता लाने कि यहाँसम्म चाहिँ गहिरै हुन्छ कि। अनि यो चाहिँ हाम्रो 8 फिट चौडामा चाहिँ 3टा झन्डा हुन्छ, त्यसको पछाडि पनि बेस हुन्छ।
आज यो पुरै डोजर लगाउनु भएछ होइन सर?
यो हाम्रो तलदेखि यहाँ माथिसम्म बाटो, किनभने यो जति बाटोले ढाकेको एरियामा चाहिँ हाम्रो के अरे मोनुमेन्टहरू पार्कहरू बन्दैछ होइन, त्यसले गर्दा यो बाटोलाई पनि हामीले चाहिँ थप सुन्दरता र अलिकति मजबुत उसको लागि चाहिँ गरेको हो।
हजुर हजुर,
यो चाहिँ
आरसिसी ढलानै गर्नुहुने अरे है?
आरसिसी ढलान अब कथाले मागेअनुसार आरसिसी ढलानै गर्दैछौँ होइन, काहीँ काहीँ चाहिँ तपाईँको अलिकति डिफ्रेन्ट ढलान पनि हुन्छ, तर मेजोरिटीमा आरसिसी नै हुन्छ तपाईँको।
हजुर हजुर। कस्तो भइरहेछ त आफ्नै देशमा रोजगार गर्दै हुनुहुन्छ,
आफ्नै देशमा रोजगार गर्नु पाउँदाखेरि एक किसिमले खुसी नै छु।
खुसी नै हुनुहुन्छ है?
हो,
अब देश विदेश जानु पर्यो भन्दा मलेसियै जानु पनि अहिले 2-4 लाख तिर्नुपर्छ।
2-4 लाख चाहिन्छ। अब काम भनेको लेबरको यही हो होइन, धन्दा हो, जता भन्ने त्यहीँ खट्ने हो।
हजुर,
अनि
फेरि अब हावापानी पनि विदेशमा राम्रो हुँदैन, खानाहरू पनि बासी खानुपर्छ है सर?
हावापानी पनि राम्रो हुँदैन, त्यस्तो हो होइन।
हजुर,
अनि तलब भनेको पनि लगभग उस्तै हो, अब त्यही 30-35 हुन्छ उहाँ पनि होइन, त्यति त यहाँ पनि लगभग गरिनुलाई हुन्छ आफ्नै घरमा बसेर।
उस्तै हो नि। हजुर, मजाले हुन्छ नि आफ्नै घरमा बसी बसी। के भएर बिग्रियो डोजरले है?
यो डोजरले हो बिगार।
इन्जिनियर साहबले पनि गर्नु हुँदो रहेछ, नेपालको त हेर्नेमा चाहिँ काम गर्छ, तपाईँ चाहिँ गर्नु पनि हुँदो रहेछ।
हो र होइन, हेल्प गर्नु पर्यो नि यहाँ।
हजुर हजुर, प्लम्बरहरू हुनुहुन्न
प्लम्बरहरू खै माथि ड्युटीमा छन् अरे।
ड्युटीमा है? यो डोजरले बिगारेछ है सर?
डोजरले यहाँ
तपाईँ त मल्टी ट्यालेन्ट।
मल्टी ट्यालेन्ट त होइन, यो खाने पानीमै अलिअलि काम गरेकोले गर्दा।
हजुर, कहाँ होइन अनि इन्जिनियरले काम गर्छ त सर नेपालमा त ढ्याक ढ्याक हिँड्ने हो यसो हेर्दै।
खै हाम्रो त खै त्यस्तो खै मलाई त थाहा भएन, गर्छन् होला।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु सालपास युट्युब मिडियाबाट। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म श्रमसंस्कृति पार्कभित्र यो गोर्खा चौतारीमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ यहाँनिर यो बाटोको लेबल मिलाउने काम भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै यो राम्रो वारपार बाटो बनाइराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो लेबल मिलाउनु सुरु गर्दै हुनुहुन्छ।
अनि तपाईँको आज यो क्लियर गरेर उता गरिहाल्यो भने होइन,
एका बिहानैबाट आज डोजर लिएर चाहिँ यहाँनिर आइसक्नु भएको छ नगरबाट।
यो
तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्।
किनभने यहाँ रोलर लगायो।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ आज यो बाटोको लेबल मिलाउनुको लागि चाहिँ बिहानदेखि नै जेसिबी डोजर आइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाटो चाहिँ अब एकदमै अत्याधिक मात्रामा राम्रो बन्दैछ। यो श्रमसंस्कृति पार्कभित्र यहाँ चाहिँ अहिले अब यो गोर्खा चौतारी पर बन्दैछ, लाउरेहरूले बनाउँदै हुनुहुन्छ, Indian army, British army, Singapore. त्यसै कारणले गर्दाखेरि यो वारपार यो हिँड्ने बाटोमा चाहिँ यहाँ एकदमै यो आरसिसी ढलान गर्ने कुरा छ। एकदमै अत्याधिक राम्रो बाटो बन्नेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु।
अलिक डाउन पारेर ल्याऊ है, डाउन डाउन।
अब हाम्रो मोटामोटी मिल्यो कि उहाँले माथिबाट यसो फिनिसिङ सोध्दै मात्र हुन्छ ल।
होइन, यो डाँडा त भत्काउनै पऱ्यो नि।
माथिदेखि नै हल्का हल्का माथि बढी हुन्छ,
होइन, हल्का माइनसमा माइनसै पार्दै लाने हो।
त्यो डाँडा ल्याएपछि अब हुन्छ, लगभग भयो। माथिबाट फेरि एकचोटि सोधोस् ल। ल राम्ररी सुन्ने भाइले, आर्यन भाइ, उयो चोसोबाट चाहिँ हाम्रो घुमाएर ल्याउने ब्लक है, किनभने अस्ति त्यहाँ साहबहरूले घुमाएको राम्रो भनिरहेको छ क्या, त्यहाँबाट घुमाएर ल्याएर यहाँसम्म चाहिँ त्यो वाल उसमै आउँछ, त्यो यही हाइटमै आउँछ होइन, त्यो हाइटमा भन्नाले 2.5 फिटको स्टेपमा आउँछ होइन, यहाँबाट चाहिँ यहाँसम्म जान्छ क्या तपाईँको। अनि यो खाल्डोबाट चाहिँ हामी त्यसपछि मेजर खाल्डो खनिसकेर चाहिँ यहाँ चाहिँ यो लेभलमा आउँछ, यहाँबाट स्टेप स्टेप गर्न उता लाने कि यहाँसम्म चाहिँ गहिरै हुन्छ कि। अनि यो चाहिँ हाम्रो 8 फिट चौडामा चाहिँ 3टा झन्डा हुन्छ, त्यसको पछाडि पनि बेस हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ किनभने यो छिटो पुर्नुपर्ने छ कि बनाएर, अनि त्यसले यो चाहिँ खन्नु लगाइहाल्ने उहाँ भाइहरूलाई है, त्यहाँबाट यहाँसम्म खन्नुहोस्। यो अहिले एक्ज्याक्ट स्क्वायर चाहिँदैन, तपाईँले यो गहिराइ त्यो गहिराइको मेजरमेन्टमा खनिदिनु ल है। यो पनि सुरु गरिहाल्यो हुन्छ ल।
सर हजुरलाई स्वागत छ साल्पा सिचुङ मिडियामा।
धन्यवाद।
कस्तो खालको बन्दैछ यो गोर्खा चौतारी?
गोर्खा चौतारी यहाँ अब देखिराख्नु भएको छ होइन, आकृति निस्किसकेको छ यसको।
डिजाइनिङ तपाईँ नै भन्नुहुन्छ? हजुर हजुर
यो चाहिँ त हाम्रो अलिकति ऐतिहासिक स्ट्रक्चर हो, यो मेडिटेरियन रिजनको पुरानो स्ट्रक्चरहरूको कन्सेप्टमा चाहिँ यसको बनेको डिजाइन चाहिँ।
हजुर हजुर
अनि यो चाहिँ अब तपाईँको मान्छे भिजिट गर्ने, भित्र हेर्ने, बस्ने अनि जानकारीहरू पाउने होइन, हाम्रो गोर्खाली भूपूहरूले गर्नुभएको के रहेछ कसो रहेछ भन्ने कुरा जानकारी दिने चाहिँ मेन ठाउँ हुनेछ।
हजुर हजुर। तिनवटा लाउरीहरू एकैचोटि मिलेर बनाउनु भएको रहेछ होइन?
हजुर, यो हाम्रो
इतिहास रच्दै हुनुहुँदो रहेछ।
ब्रिटिस इन्डिया र सिङ्गापुर मिलेर
हजुर, पहिलोचोटि अरे होइन सर, यसरी एकैचोटि मिलेर नेपालमा?
नेपालमा सायद पहिलोचोटि नै होला। अब यो जति ठुलो स्केलमा त पहिलोचोटि नै हो, सानोतिनो काम कतै गर्नुभएको छ त्यो चाहिँ थाहा भएन होइन, तर ठुलो स्केलमा चाहिँ
हजुर। यो गोर्खा चौतारी युकेमा पनि छ अरे होइन सर एक ठाउँ यस्तो?
यो युकेमा चाहिँ मलाई थाहा भएन भएको, किनभने म आफै हुँदा चाहिँ थिएन होइन, त्यसले गर्दा चाहिँ यहाँ छैन।
हजुर हजुर, यहाँ कोही मामाहरूले भन्दै। हजुर हजुर
सानोतिनो मेमोरियल स्ट्यान्डहरू र स्ट्याचुहरू चाहिँ छ होइन, तर यति ठुलो चाहिँ छैन।
हजुर हजुर। आज यो पुरै डोजर लगाउनु भएछ होइन सर?
यो हाम्रो तलदेखि यहाँ माथिसम्म बाटो, किनभने यो जति बाटोले ढाकेको एरियामा चाहिँ हाम्रो के अरे मोनुमेन्टहरू पार्कहरू बन्दैछ होइन, त्यसले गर्दा यो बाटोलाई पनि हामीले चाहिँ थप सुन्दरता र अलिकति मजबुत उसको लागि चाहिँ गरेको हो यो चाहिँ।
हजुर हजुर। आरसिसी ढलानै गर्नुहुने अरे है?
आरसिसी ढलान अब कथाले मागेअनुसार आरसिसी ढलानै गर्दैछौँ होइन, काहीँ काहीँ चाहिँ तपाईँको अलिकति डिफ्रेन्ट ढलान पनि हुन्छ, तर मेजोरिटीमा आरसिसी नै हुन्छ तपाईँको।
हजुर हजुर। यो ब्लक पनि एकदम राम्रो लाउनु भएछ है?
यो चाहिँ तपाईँको इन्टरलक ब्लक भन्छ, यो चाहिँ अब नर्मली घरको लागि डिजाइन भएको हो होइन, तर यसको फिनिसिङ, स्टेबिलिटी अनि यो डिजाइनले गर्दाखेरि हामी चाहिँ यसलाई चाहिँ रिटेनिङ वालमा पनि लगाएको, यो सायद पहिलोचोटि होला।
हजुर, इन्टरलक। हजुर हजुर
तर यो चाहिँ विशेष गरी घरको लागि डिजाइन भएको, यो के भन्छ भुइँचालोको उसको लागि के तपाईँको स्ट्रेन्थ दिनको लागि।
हजुर। बनाउँदा बनाउँदै तपाईँहरूले त चमत्कारै गर्नुभयो, यस्तोमा पनि कहिले सम्भव थियो त सर, यस्तो हुन्छ भनेर सोच्नु भएको थियो पहिले?
अब यो त यस्तो हो, अब यहाँ बनाउने ठाउँ पाइयो होइन, अनि एउटा चाहिँ अब हामी सबैको युनिटी हुने एउटा संजोग पनि मिल्यो, अनि त्यसले गर्दाखेरि अब यो एउटा पर्फेक्ट टाइममा सबै कुरा मिलेपछि चाहिँ जे होस् काम गर्न सजिलो भयो।
हजुर हजुर। पहिलेको मेयर साहबहरूले त यस्तो भिजान देख्नु भएको थिएन रहेछ है?
खै अब पहिलातिर थियो होला, कुरा भएको थियो होला, के होला त्यो त थाहा भएन होइन, तर हाम्रो पालोमा चाहिँ अहिलेको उसमा चाहिँ भनौँ अहिलेको समयमा चाहिँ हाम्रो अब युनिटी हुने मौका पनि पाइयो, अनि हामीले अलिकति हाम्रो ठाउँमा एक्सप्लोर गर्ने मौका पनि पाइयो होइन, त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब गर्ने मौका पायो भनौँ न।
हजुर हजुर हजुर। यो पार्क त गुगलमा हेर्दा पनि नम्बर 1 रहेछ नि त पूर्वको, एकदमै चलेको।
अहिले अब भिजिटर्सको सङ्ख्यामा र यहाँको के अरे हेर्ने हो भने त एकदम धेरै भिजिटरहरू आउनु भइरहेछ होइन। अनि भिजिटर्सहरू एभ्री डे न्यू फेसहरू देखिन्छ।
हजुर
अनि फेरि धरान बाहिरदेखि धेरै आइराख्नु भएको छ।
हजुर हजुर
यहाँ तपाईँको बिहान 6-7 बजेदेखि नै भिजिटरहरू, बाहिर बाहिरको भिजिटरहरू आइराख्नुहुन्छ क्या।
हजुर।
अनि त्यसले गर्दाखेरि भिजिटर आएको जति भिजिटर आयो उहाँले सोसियल मिडियामा पोस्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, त्यसरी नै अब सोसियल मिडियाबाट।
सर हजुरको घर चाहिँ कहाँ हो? पुर्खौली यसो पृष्ठभूमि भन्नु मिल्छ भने खोटाङ?
म खोटाङको हो।
कुन ठाउँ खोटाङ सर?
खोटाङ म के भन्छ लेक माक्पा लेवा ऐश्वर्य घरका छेउमा।
मेयर हर्क साम्पाङ हुन्छ नि, अब मेयर साहब आउनुभन्दा नि पहिले तपाईँ धेरै आउनु भएको थियो नि होइन धरान कि?
होइन, म पहिला पनि धरानमै हो, धरानवासी नै हो म होइन, सानैदेखि धरानमै हुर्केको हो।
हजुर।
उहाँ आउनु
परिवर्तन कतिको भयो भन्नु खोजेको क्या अहिले मेयर साम्पाङ आएपछि?
हजुर
सिधै भाषामा भन्नुपर्दा परिवर्तन र विकास कतिको भयो भन्नु खोजेको मैले।
ए त्यो त अब देखिरहेको छौँ नि, त्यो मैले भन्नै पर्छ भन्ने छैन, त्यो तपाईँ हामीले सबैले देखिरहेको कुरा हो होइन।
हजुर।
हामीले त्यो भनिरहनु यो गरिरहनु भन्नै पर्दैन, त्यो सेल्फ एक्सप्लेनेटरी कुरा हो।
होइन, पार्टीका साथीहरूले भन्नुहुन्छ विकास गर्नु भएन भन्नुहुन्छ क्या, त्यही भएर यसो अब तपाईँहरू जस्तो विज्ञ।
अब त्यो चाहिँ मलाई थाहा हुँदैन होइन, अब कसले कसरी कहाँ बोलिरहेको हुन्छ।
हजुर
अब हामीले हाम्रो रफ्तारमा र हाम्रो एउटा काम गर्ने शैलीमा हामी पहिलादेखि काम गर्दै आइरहेको छौँ होइन। हामीले हाम्रो ठाउँमा काम गर्दैछौँ, त्यसरी अरूले अरू ठाउँमा काम गरिरहेको होला।
हजुर
अब नेगेटिभिटी कुराहरू के कति आइरहन्छ त्यो सबै पछ्याउनु थाल्यो भने हामी यहाँ फोकस गर्नु पनि पाइँदैन होइन, काममा ध्यान दिन पनि पाइँदैन।
हजुर हजुर।
त्यसले गर्दाखेरि
होइन, हिजो यो जङ्गल बगरमा नि आज यत्रो चेन्ज हुनु भनेको त धेरै चेन्ज त भएकै हो नि होइन र सर?
चाहिँ यो अब यो ठाउँ त तपाईँको नेचरले धनी ठाउँ हो नि त यो।
हजुर
यहाँ तपाईँको जे पनि पोसिबिलिटी हुने ठाउँ हो नि त। जस्तो अब तपाईँको अहिले यहाँ छेउछेउसम्म मृग घुम्दै आउँछ। यहाँ तपाईँको पहिला पहिला केही महिना अगाडि यहाँ हामीले किसिम किसिमको सर्पहरू देखियो, जुन चाहिँ नेपालमा जताततै पाइँदैन पनि। भनेपछि मधेस र पहाड बिचमा तपाईँको यो ठाउँ चाहिँ नेचरको लागि चाहिँ एकदम राम्रो ठाउँ हो क्या।
हजुर हजुर
त्यसले गर्दाखेरि यो ठाउँमा त
हजुर। जे पनि उत्पादन गर्न सकिने।
उत्पादन भन्दा पनि यो नेचरमा चाहिँ जे पनि फ्लरिस हुनसक्छ भनौँ, जे पनि फस्टाउन सक्ने ठाउँ हो कि।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अब यो जस्तो हामीले यो एउटा आकर्षणहरू जति पनि बनाउँदै आइरहेछौँ नि, अब यो तपाईँको ठाउँले पनि साथ दिएको हो नि त।
हजुर। तर सर पहिले त मेयर साम्पाङज्यूले चुनाव जित्नुभन्दा पहिले त यो पहिरो थियो यताउति त पहिरै पहिरो।
होइन, त्यो त यस्तो हुन्छ, अब नेचुरल ब्युटी भनेको तपाईँको एकैचोटि देखिने कुरा हुँदैन होइन, त्यो भित्र धेरै कुराहरू बसेको हुन्छ, लुकेको हुन्छ, त्यो कुराहरूलाई एक्सपोज गर्ने कुरा त हो।
हजुर
अब हिजो अस्ति यहाँ मैला घारी थियो तर नेचर त थियो नि त।
हजुर
अब अहिले आएर तपाईँको हामी यहाँ के के बनाइरहेको छौँ तर नेचर त स्टिल छ नि त।
हजुर।
कुरा चाहिँ त्यो हो कि तपाईँको नेचुरल ब्युटी।
हस् सर, तपाईँलाई समात्र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो गोर्खा चौतारीमा आएको छु। अहिले चाहिँ यो यस्तो भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै राम्रो यो स्ट्रक्चर बनेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि वरिपरि एकदमै बाँध पनि बाँधिसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि पनि अब पर्खाल लगाउनुको लागि चाहिँ बाँधको लागि चाहिँ खनेर चर खनेर पनि गिटीहरू लगाइसक्नु भएको छ। यो चाहिँ मेयर साम्पाङज्यूले रोप्नु भएको बाँसहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो हरियाली भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। एकदमै अहिले पर्यटकीय हिसाबले हेर्ने हो भने यो अहिले धरानको श्रमसंस्कृति पार्क चाहिँ एकदमै पूर्वको नम्बर 1 आएको छ। चर्चा परिचर्चा यो पार्कको एकदमै धेरै छ। यहाँ अहिले गोर्खा चौतारी बन्दैछ। मैले तपाईँहरूलाई यहाँको जस्तोको तस्तै भिडियोमा कैद गराएर देखाउने कोसिस गरिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्, कमेन्ट गर्नुहोस् अनि साल्पा सिल्चुङ मिडियामा जोडिनुहोस्। आज चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर बाटो उहाँहरूले यस्तो बनाउनु भयो। सर आज चाहिँ समाउने काम रहेछ है।
हजुर, आज समाउने काम हो।
हजुर, बिहानदेखि नै डोजर है सरासर।
यो बिहानदेखि 8 बजीदेखि हो।
हजुर, कस्तो भइरहेछ आफ्नै देशमा रोजगार गर्दै हुनुहुन्छ,
आफ्नै देशमा रोजगार गर्नु पाउँदाखेरि एक किसिमको खुसी नै छु।
खुसी नै हुनुहुन्छ है? देश विदेश जानु पर्यो भन्दा मलेसियै जानु पनि अहिले 2-4 लाख तिर्नुपर्छ।
2-4 लाख चाहिन्छ। अब काम भनेको लेबरको यही हो होइन, धन्दा हो, जता भन्ने त्यहीँ खट्ने हो।
हजुर,
अनि
फेरि अब हावापानी पनि विदेशमा राम्रो हुँदैन, खानाहरू पनि बासी खानुपर्छ है सर।
हावापानी पनि राम्रो हुँदैन, त्यस्तो हो होइन।
हजुर,
अनि तलब भनेको पनि लगभग उस्तै हो। अब त्यही 30-35 हुन्छ उहाँ पनि होइन, त्यति त यहाँ पनि लगभग गरिनुलाई हुन्छ।
उस्तै हो नि। हजुर,
आफ्नै घरमा बसेर, आफ्नै घरमा बसेर होइन।
मजाले हुन्छ नि आफ्नै घरमा बसी बसी। सर यो त एकदमै यहाँनिर अब यो आरसी ढलान हुने रहेछ होइन, त्यही भन्दै हुनुहुन्छ इन्जिनियर साहबहरूले।
हजुर, हो।
अब
हेर्दा हेर्दै तपाईँहरूले त रातारात परिवर्तन गर्नुभयो है। कति भयो हजुरहरू काम गर्नुभयो?
मैले चाहिँ यहाँनिर 2 महिना भयो।
भर्खर आउनु भएको? पहिले कहाँ गर्दै हुनुहुन्थ्यो?
म गर्दिनँ थिएँ पहिला घरतिर, त्यही हो, विदेशतिरै नै थिएँ म होइन।
ए हजुरको घर विदेश कुन कन्ट्री जानुभएको थियो?
म त 3टा कन्ट्री गएँ, साउदी, कतार, दुबई, ए मलेसिया।
तिनवटा भन्नाले साउ। आम्मामा, कति वर्ष बस्नुभयो सर?
मैले 3टा देश गरेर होइन 18 वर्ष चाहिँ बिताएँ आउँदै जाँदै गरेर।
हजुर, राम राम, 18 वर्ष है विदेश, त्यति धेरै लामो समय है।
हजुर हजुर। अब के गर्ने, नेपालमा त्यही हो भने जस्तो नपाइने होइन रोजगार।
हजुर,
अनि अब अन्तिम उपाय भनेको त्यही वैदेशिक रोजगार नै खोजेर जाने त हो नि, त्यही भइरहेको छ।
ओ my God, 18 वर्ष भनेको त सेनामा जानुभएको भए त पेन्सन पाएको हो।
रिटायर नै भइसक्यो, तर सेनामा भर्ती हुनलाई ज्यान परेन, त्यही भइरहेछ।
हजुर, हजुरको शुभ नाम?
मेरो डम्बर तामाङ हो,
डम्बर बहादुर तामाङ। घर चाहिँ कहाँ हो सरको?
घर मेरो यहीँ मोरङ केराबारी, सतीशाले थाहा छ नि,
हजुर, सतीसाले, मेरै छिमेकी हुनुहुँदो रहेछ।
सतीशाले।
पहिले पनि त्यहीँ हो सरको?
मेरो चाहिँ पुर्खौली पहाड चाहिँ भोजपुर हो,
भोजपुर कुन ठाउँ?
त्यही पनि म गएकै पनि छैन।
हजुर, 18 वर्ष बस्दाखेरि आफ्नो फ्यामिलीलाई सम्पन्न हुने गरी त कमाउनु भयो नि होइन सर?
सम्पन्न त के हुने र होइन, सम्पन्न नै अब भएको भए त फेरि म यो काम नै गरिदिन्थेँ होला। जे होस् अब आफूलाई यसो बस्ने ठाउँहरूको व्यवस्था गरियो।
हजुर, विदेशमा त्यसो भने त्यति धेरै खट्दा पनि सम्पन्न हुने गरी पैसा कमाउनु सकिँदैन है खाडी मुलुकमा।
अब सुरुमा त 2002मा म गएको होइन, 2002मा त अब बेसिक तिखा 500 त हुन्थ्यो उहाँको।
हजुर, 500।
अनि त्यो बेला रेट पनि नेपालको थिएन, जम्मा कति 10,000 मात्रै नेपाली हुन्थ्यो स्टार्टमा।
हजुर हजुर, तपाईँ कोरियातिर जानुभएको भए त 20 करोड जति चाहिँ ल्याउनुहुन्थ्यो,
कोरियातिर चाहिँ गएको भए त हुन्थ्यो होला। अब
50 करोड आउँथ्यो।
कोरिया जानुलाई त त्यही हो नि त, अब आर्थिक अवस्था पनि अलिक हुनै पऱ्यो कि चाहिँ अब पढेर नामै निकाल्नु पऱ्यो होइन,
हजुर हजुर, हाम्रो नेपालीको बाध्यता है सर, त्यत्रो 18 वर्ष तपाईँले त्यत्रो विदेशमा काम दुःख गर्नुभयो, अहिले पनि आएर अब आफ्नै देशमा पनि गरिराख्नु भएको छ।
बाध्यतै हो, गरिरहेको छु,
काम त सानोतिनो त हुँदैन सर, त्यही पनि अब
त्यही हो। अब त्यो
आधी जिन्दगी त काममै बितेछ नि त हजुरको त।
काममै बित्यो। अब त्यति बसिसकेपछि चाहिँ काम नगरी खानु पुग्ने गरी भएको भए त मजै हुन्थ्यो होइन, तर त्यो चाहिँ भएन।
हजुर हजुर, अलिकति अब जोड्न चाहन्छु, मेयर हर्क साम्पाङज्यू कस्तो लाग्छ तपाईँलाई?
र
मेयर हर्क साम्पाङज्यू कस्तो नेता लाग्छ?
हामीले देख्दाखेरि त अब राम्रो नै मान्छौँ, किनकि अब धरानको लागि त अब है धेरै कुराहरू गरिसक्नु भएको छ, त्यस परिवर्तन भयो।
धेरै परिवर्तन भयो है। पहिले आउनु भएको थियो यताउति हजुर,
पहिले म सानैमा आएको थिएँ, त्यति बेला त मैले देख्दाखेरि यो केही पनि थिएन, जङ्गल थियो यहाँ, जोसकारी जङ्गलै थियो त्यो बेला।
कस्तो थियो पहिले यता जङ्गल
म लगभग 20-25 वर्ष अगाडि नै म आएको यहाँ।
20-25 वर्ष अगाडि?
त्यति बेला चाहिँ यहाँनिर केही पनि थिएन,
तपाईँ अहिले आउँदा त चेन्ज भयो होइन?
धेरै धेरै परिवर्तन।
पर्यटकहरू कतिको आउँछ देख्नुहुन्छ?
पर्यटकहरू अब हाम्रै नेपाली भिजिटरहरू होइन धेरै नै आउनुहुन्छ।
हजुर हजुर
अब 100भन्दा माथि नै हुन्छ होला लगभग दिनमा।
हजुर हजुर हजुर
अब सटरडेको दिन त झन् धेरै नै भइहाल्छ, छुट्टीको दिन भयो होइन, बाँकी दिनहरूमा पनि हुन्छ 100 क्रस नै होला।
हजुर हजुर, 100 त धेरै हुन्छ नि सर, यहाँ अघि एउटा स्कुलकै आएको थियो 100 जति।
त्यही एकदमै मिनिमम पनि त्यति चाहिँ हुन्छ।
हजुर हजुर, तपाईँहरूको ठाउँमा त मेयर हर्क साम्पाङज्यू जस्तो हुनुहुन्न है नेता?
हजुर हुनुहुन्न। हाम्रो ठाउँमा त खै मेयरले अहिलेसम्म केही त्यस्तो गरेको,
सिटी कतिको चेन्ज भएछ अहिले?
सिटी धेरै चेन्ज भयो, सरसफाइ छ होइन, पहिलेको तुलनामा धेरै राम्रै छ।
हजुर, हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा आरा धरानमा आएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ दिन प्रतिदिन एकदमै चेन्ज भइरहेको छ, विकास एकदमै तीव्र गतिमा भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले यहाँको भिडियो तपाईँहरूलाई जस्तो जस्तै देखाउने कोसिस गरिरहेको छु। हेर्नुहोस्, यहाँ दिन प्रतिदिन चेन्ज भइरहेको छ, पर्यटकहरू एकदमै धेरै आउने गर्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ अहिले एकदमै राम्रो यो बाटो पनि रोड पनि बन्दैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो आरसिसी ढलान गर्ने भन्दै हुनुहुन्छ यहाँको इन्जिनियर ज्यूहरूले, एकदमै राम्रो बन्दैछ यहाँ। विशेष त अब एकदम एक्सपेन्सिभ प्रोजेक्ट यो गोर्खा चौतारी बन्दैछ। यहाँनिर लाउरीहरूले इतिहास रच्दै हुनुहुन्छ। अनि तपाईँहरूले यता देख्न सक्नुहुन्छ यो भित्तातिर पनि एकदमै एक्सपेन्सिभ खालको इन्टरलक ब्लक लगाउनु भएको छ। यो चाहिँ प्राय घर हुँदी लाउने गर्नुहुन्न, तर यहाँ चाहिँ एकदम यो राम्रोको लागि लाउनु भएको होला, एकदमै चिटिक्कै पारिसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। म यहाँबाट क्यामेराले भ्याएसम्म वारपार तपाईँहरूलाई जस्तोको तस्तै देखाउने कोसिस गरिरहेको छु। अनि यतापट्टि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो वारपार आरसिसी ढलान एकदमै राम्रो राम्रो बन्छ। आज चाहिँ यो बिहानदेखि यहाँ अहिलेसम्म चाहिँ 8 बजेदेखि अहिलेसम्म चाहिँ धमाधम यहाँनिर यो बाटो समाउने काम भयो डोजरले। अहिले भर्खर सकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भएको छ अहिले चाहिँ यहाँनिर। के भएर बिग्रियो डोजरले है?
यो डोजरले हो बिगार
इन्जिनियर साहबले पनि गर्नु हुँदो रहेछ। नेपालको त हेर्नेमा चाहिँ काम गर्छ, तपाईँ चाहिँ गर्नु पनि हुँदो रहेछ।
हो र होइन, हेल्प गर्नु पऱ्यो नि यहाँ।
हजुर हजुर, प्लम्बरहरू हुनुहुन्न
प्लम्बरहरू खै माथि ड्युटीमा छन् रे।
ड्युटीमा है? यो डोजरले बिगारेछ है सर?
अँ, डोजरले यहाँ
तपाईँ त मल्टी ट्यालेन्ट।
मल्टी ट्यालेन्ट त होइन, यो खानेपानीमै अहिले काम गरेकोले गर्दा
हजुर, कहाँ होइन अनि इन्जिनियरले काम गर्छ त सर नेपालमा त ढ्याक ढ्याक हिँड्ने हो यसो हेर्दै।
होइन। हाम्रो त खै त्यस्तो खै मलाई त थाहा भएन, गर्छन् होला।
तपाईँले उखान सुन्नु भएको छैन? पहिले नेपालको इन्जिनियर चाइनामा जानुभएछ अरे, महिना दिनसम्म हेरेको हेरेको
अँ, के अरे
काम गरेको, अब गर पनि भनेन, भाषा नमिल्ने, सेलरी आउने दिन खोइ पैसा भन्नु अरे, काम गरेको थिइस् त भन्नु अरे सबैले।
हो र? अँ अँ
विदेशमा त सबैभन्दा पहिले ठुलो मान्छेले गर्छ नि त।
अँ, यो मनी वेलफेयरमा काम गरेकोले गर्दा हामी चाहिँ
हजुर
सरासर गर्ने भन्ने हो।
हजुर, तपाईँलाई सबै कुरा आउँछ।
खै गर्नु त गरिराखेकै हो, त्यस्तो त छैन खासै होइन।
हजुर
यो यता चाहिँ नि
हजुर
नेपालमा अलिक माल चाहिँ हेरेर मात्रै सामान किन्नुपर्छ क्या, यो खानेपानीको सामानहरू चाहिँ, नत्र चाहिँ हुँदैन क्या।
हजुर हजुर हजुर
अलिक सन भन्ने कम्पनीको चाहिँ अलिक राम्रो छ होइन।
हजुर
अरू त यो ठिक छ भन्दा अँ एकदम राम्रो छ भन्छ दोकानेले होइन, त्यही अनुसार किन्ने हो।
हजुर
त्यसले गर्दाखेरि विचार गर्नुपर्छ तिनीहरू सबैहरू सामानहरू किन्दा चाहिँ।
हजुर।
अनि यो चाहिँ अब
तपाईँ त मेयर साम्पाङ जस्तै हो कि के हो?
हजुर
पदमा भएर नि काम गर्ने।
होइन, हाम्रो त गर्दा गर्नुपर्छ नि, म ठुलो हुँ भनेर बस्यो भने त हुँदैन नि।
हजुर हजुर हजुर
आफू चाहिँ नजान्ने अनि अरूलाई काम गराएर त भएन।
हजुर।
त्यसले गर्दाखेरि
होइन, प्रायः ठुलो मान्छेले काम गरेको देख्दिनँ हौ म त नेपालमा त।
खै गरेको चाहिँ कस्तो छन् मलाई पनि थाहा भएन होइन।
आदेश दिँदै बस्ने हो सर।
आदेशले बिग्रेको हो त होला कोही।
हजुर, यो तपाईँले कता जोड दिनुहुन्छ अब?
अब यसलाई फेरि ठोक्ने, भोलि मात्रै हाम्रो टिमले गरे। उयो पारीको चाहिँ जोडियो।
हजुर हजुर,
खुकुरी छ दिदी? खुकुरी एउटा ल्याइदिनु त।
आज रातभर चाहिँ यो पानीलाई सेभ गर्नु पऱ्यो नि होइन सर?
अँ, यो त थोपा थोपासँग हाम्रो जिन्दगी छ।
हजुर। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो इन्जिनियर सरले चाहिँ यहाँनिर आज डोजरले अलिकति पिउने पानी बिग्रिएको रहेछ, तर उहाँहरूले चाहिँ हजुर
भोलि टिमसँग हाम्रो काम गर्ने भन्ने छ। अहिले टेम्पोररी मात्रै हाल्ने यहाँ,
हजुर हजुर अहिले उहाँहरूले
अनि भरे एकछिनमा म
हजुर भयो सर, भयो।
अघि सूचना त हामीले गरिसकेको छौँ टिमहरूलाई।
हजुर हजुर हजुर।